नशालु पदार्थहरूको सेवन गरेर मानिसले कहिले पनि साँचो खुसी प्राप्त गर्न सक्दैन। यद्यपि मानिसहरूले नशालु पदार्थहरू सेवन गर्नको निम्ति विभिन्न बहाना, मौका अनि अवसरहरू खोजिरहेका छन्। उनीहरूले आफूले सेवन गरिरहेका छन् र अरूहरूलाई सेवन गर्नको निम्ति उत्साह दिइरहेका छन्। यस्ता कुराहरूको सेवनले शरीरलाई त हानि गर्छ नै, यसले तपाईँको सम्बन्धलाई पनि बिगार्छ, यसले तपाईँको आर्थिक कुराहरूलाई पनि बिगार्दछ र यति मात्र नभएर यसले तपाईँको सारा जीवनलाई नै नष्ट गर्छ, तपाईँको शरीरको जीवनलाई पनि, तपाईँको आत्माको जीवनलाई पनि। हाम्रो समाज अचम्मको छ। येशू ख्रीष्टलाई विश्वास गरेर जीवन परिवर्तन भएर सभ्य जीवन बिताएको हेर्न नसक्ने, तर नशालु पदार्थ सेवन गरेर मोज मस्तीमा परिवार बिग्रिएको देख्दा उनीहरू केही पनि आवाज उठाउँदैनन्। सचेत रहनुहोस् र भ्रममा नपर्नुहोस्। नशालु पदार्थले तपाईँलाई एकछिनको मनोरञ्जन दिए तापनि साँचो रूपमा शान्ति र आनन्द दिन सक्दैन। यसले तपाईँको सम्बन्धलाई बिगार्छ, तपाईँलाई कमजोर गराउँछ, तपाईँको आर्थिक स्थितिलाई घटाउँछ र तपाईँको आत्मिक जीवनलाई हानि गर्दछ। यसैले नशामा पर्नु भनेको कुनै एउटा जेलमा कैदीको जीवन बिताए सरह हो। यसमा तपाईँलाई लाग्न सक्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर यसलाई स्वतन्त्रता भनिँदैन, यसलाई छाडाबानी भनिन्छ र छाडाबानीले तपाईँलाई अवश्य पनि हानितिर नै लैजान्छ। यसैले यदि तपाईँ नसाबाट छुटकारा पाएर स्वतन्त्र जीवन बिताउन चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टको निम्तोलाई स्वीकार गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। येशू ख्रीष्टले थिचोमिचोमा परेकाहरूलाई र कैदीहरूलाई स्वतन्त्र गराउनको निम्ति यस संसारमा आउनुभएको हो। तपाईँलाई भारी भएको यो आदत येशू ख्रीष्टमा छुटकारा हुन सक्छ। यसैले यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेर स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई सहायता गर्नेछौँ। धन्यवाद।